रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दीर्घकालीन रणनीति पूर्व सोभियत सङ्घका देशहरूमाथि मस्कोको ऐतिहासिक र भू-राजनैतिक प्रभुत्व पुनः स्थापित गर्नु हो, जसलाई विश्लेषकहरू ग्रेटर रसियाको निर्माण अभियान मान्दछन्। सन् 1991मा सोभियत सङ्घ विघटन हुनुलाई पुटिनले आधुनिक इतिहासकै सबैभन्दा ठूलो विपत्ति मान्दै आएका छन् र त्यसैको साख फर्काउन उनी क्रियाशील देखिन्छन्। यस रणनीतिको सबैभन्दा प्रत्यक्ष र हिंस्रक उदाहरण युक्रेनमाथिको पूर्ण सैन्य आक्रमण हो, जसको माध्यमबाट रुसले क्रिमिया, दोनेत्स्क र लुहान्स्क जस्ता ठूला भूभागहरूलाई बलपूर्वक आफ्नो देशमा गाभिसकेको छ। युक्रेन मात्र नभई सन् 2008मा जर्जियामाथि गरिएको सैन्य हस्तक्षेप र त्यहाँका अब्खाजिया तथा दक्षिण ओसेटिया क्षेत्रमा स्थापित रुसी नियन्त्रण पनि यसै योजनाका प्रारम्भिक कडीहरू थिए। सैन्य शक्तिका अतिरिक्त पुटिनले राजनैतिक र आर्थिक संयन्त्रहरूलाई पनि छिमेकी देशहरू नियन्त्रणमा लिने हतियार बनाएका छन्। बेलारुससँग गरिएको युनियन स्टेट सम्झौताले त्यहाँको सार्वभौम सत्तालाई नाममात्रको बनाएर मस्कोको खटनपटनमा सीमित गरिदिएको छ र सम्भवतः यस्तै माल्दोभाको ट्रान्सनिस्ट्रिया क्षेत्रमा रुसी सेना तैनाथ गरेर त्यस देशलाई पश्चिमा राष्ट्रहरूसँग नजिकिनबाट रोकिएको छ। मध्य एसियाली देशहरूमा आफ्नो राजनीतिक प्रभाव कायम राख्न पुटिनले युरेसियन इकोनोमिक युनियन जस्ता आर्थिक र कलेक्टिभ सेक्युरिटी ट्रिटी अर्गनाइजेसन जस्ता सैन्य गठबन्धनको नेतृत्व गरिरहेका छन्, जसको मद्दतले काजाकिस्तान, ताजिकिस्तान, किर्गिस्तान जस्ता देशहरूमा भएका आन्तरिक विद्रोहहरू समेत रुसी सेनाको रोहबरमा दबाइएका थिए र ती देशहरूमा रुसले सेनाको क्याम्प नै खडा गरेको छ। यस साम्राज्यवादी महत्वाकांक्षालाई बल दिन पुटिनले रुस्की मिर अर्थात् रुसी संसारको एउटा नयाँ वैचारिक भाष्य निर्माण गरेका छन्, जसअनुसार संसारभर रहेका रुसी भाषी र रुसी मूलका मानिसहरूको रक्षा गर्ने अधिकार मस्कोसँग सुरक्षित रहन्छ। यही विचारका आधारमा रुसले आफ्ना छिमेकी देशहरूको आन्तरिक राजनीतिमा निरन्तर हस्तक्षेप गर्दै इतिहासको पुनर्लेखन समेत गरिरहेको छ, जहाँ विद्यालयका पाठ्यक्रमहरू मार्फत पुरानो सोभियत गौरव र रुसी साम्राज्यको महिमा गान गरेर नयाँ पुस्तामा राष्ट्रियताको आक्रामक भावना भर्ने काम भइरहेको छ। यी तमाम सैन्य, पोलिटिकल, आर्थिक र सांस्कृतिक कदमहरूले पुटिनले पुरानो कम्युनिस्ट सोभियत सङ्घ हुबहु नबिउताए पनि मस्को केन्द्रित एउटा शक्तिशाली र विशाल रुसी साम्राज्य खडा गर्न खोजेको कुरालाई अकाट्य रूपमा प्रमाणित गर्छन्।